Going through lot of difficulties.
हामी धेरै प्रकारको कठिनाइहरूमा भएर जाँदैछौँ।
God is going to reward us one day.
अनि एक दिन चाहिँ परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ।
तिमीले मेरो वचनलाई पालन गरेनछौ।
ओ बेलना एलना। Hello my YouTube family, welcome back to my YouTube channel. It's me Sampang Lidya. So new day new vlog को साथमा हजुरहरूको सामुन्ने म आइसकेको छु। देश तथा विदेशमा रहने मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ होला भन्ने आशा गर्दै म पनि आराम कुशलै छु भन्दै अनि भिडियोको सुरुवात भइसकेको छ। साथीहरू, म चाहिँ रेडी भएर आइसकेको छु हजुरहरूको सामुन्ने। कहाँ जाँदैछु भन्दाखेरि म चाहिँ हाम्रो धरान 19 को चौकीबारी सियोन मण्डली जाँदैछु। किन भन्नुहुन्छ भने त्यहाँ चाहिँ हाम्रो दसैँ सम्मेलन हुँदैछ नि त। अनि त्यहाँ सम्मेलनमा भएको चाहिँ 9 दिने सम्मेलन हो। अब चाहिँ यो सन्डे सकिन्छ अनि त्यहाँ जान आँट्दैछु। अनि बुहारीहरू पनि माथिबाट आउँदैछ। अनि आज चाहिँ ग्यादरिङमा जाने प्लान गरेर सबैजनासँग जान आँट्दैछु। सबैजनासँग जानु पर्यो भनेर। अनि साथीहरू, अनि हाम्रो चाहिँ वहाँनिर धेरै ठाउँबाट आउनुहुन्छ क्या, कति के कस्तो हुन्छ भनेर मैले हजुरहरूलाई भिडियो देखाउने छु। अब त्यहाँ गएर चाहिँ यसो भिडियोको क्लिप्सहरू लिनेछु। अनि यति भन्दै म चाहिँ लागेँ। अब उनीहरू चाहिँ खोलामा आउँदैछ भनेको चाहिँ सुनेको थिएँ है, अनि आउँदैछ कि छैन। अनि ल साथीहरू, अब लागेँ है। अनि हाम्रो चाहिँ त्यहाँ के कसो हुन्छ भनेर म हजुरहरूलाई सबै देखाउने छु, बताउने छु, हेर्दै जानु होला। अनि टेम्पो चाहिँ आयो, यिनीहरू टेम्पोमा जान आँटेको कि केमा जान आँटेको हो। ल यहाँबाट स्टार्ट हुन्छ हाम्रो चर्चको सम्मेलन सेवा। सेवा स्टार्ट भइसक्यो जस्तो कि। ऊ खै के साह्रो छिटो हिँडेको।
अस्ति थोरै कुरेको तुरी जुवाई बनाएको त्यति बेला चाहिँ लडेको भने म यो तुरीमा म लट्ठी लट्ठी पर्खियो पर्खेछ है माथिबाट।
यता चाहिँ पकाउने। कहाँ पर्खेछ? यता खाने।
पुरै भइगयो।
कहाँ जाने? गएर आउनु ल, म त्यहाँ सिट हेर्दै गर्छु, रोक्दै कि। ठाउँ छ? सिट रोजेको?
गरिकन पैसा खर्च गरिकन यहाँ आउनुमा तपाईँहरूले सहायता गरिबक्सनुभयो। अनि तपाईँले 6 दिनभित्रमा त्यति बहुतायतको आशिष तपाईँले आफ्नो लोकहरूलाई दिने काम गर्नुभयो। आफ्ना दासहरू भइकन वचनको प्रकाशहरू पुर्याउनको लागि अनुग्रह गर्नुभयो। त्यसको द्वारा तपाईँको लोकहरू लाभान्वित भएका छन्। प्रभुजी, हामी तपाईँको स्तुति प्रशंसा गर्छौँ, धन्यवाद दिन्छौँ। धेरैले आज तपाईँको लागि आफ्नो हृदय खोलेका छन्, तपाईँलाई ग्रहण गरेका छन् र तिनीहरूले आफ्नो जीवनमा भएका पापलाई लेखिकन पश्चाताप गरिकन तपाईँतिर फर्किएका छन्। हामी यसको लागि तपाईँलाई हृदय सबैले धन्यवाद मान्छौँ।
They have also kept the word, not only kept the word of God, they have not denied the name of Lord Jesus Christ.
अनि उनीहरूले चाहिँ प्रभुको वचन पालन मात्र गरेन, तर प्रभु यीशुको नामलाई इन्कार पनि गरेनन्।
That means they have identified themselves with Lord Jesus Christ.
यसको अर्थ हुन्छ कि उनीहरूले चाहिँ आफैलाई प्रभु यीशु मसीहको साथको परिचयमा, पहिचानमा राखे।
My existence is linked to the very existence of Lord Jesus Christ.
मेरो अस्तित्व चाहिँ प्रभु यीशु ख्रीष्टको अस्तित्वमा जोडिएको छ।
If He is not there, I am not there.
यदि उहाँ हुन्न भने म पनि छुइनँ।
In that manner, totally identifying our lives with Christ.
यस प्रकारले चाहिँ पूर्ण प्रकारले मेरो जीवन चाहिँ पूर्ण प्रकारले प्रभु यीशु मसीहको साथको परिचयमा राख्नु,
Not denying the name of Lord Jesus Christ means
प्रभु यीशु ख्रीष्टको नामलाई इन्कार नगर्नुको अर्थ हुन्छ
suffering, any amount of suffering for the name of Lord Jesus Christ.
प्रभु यीशु ख्रीष्टको नामको खातिर जति नापसम्मको दुःख पनि भोग्नलाई तयार हुनु।
That is what they have done.
उनीहरूले चाहिँ यसै गरे।
So they are encouraging us also to do the same thing.
यस कारणले गर्दा उनीहरूले हामीलाई पनि यही कुरो गर्नको निम्ति उत्साह दिनुहुँदैछ।
Of course, they have hold on to these two things
हो, उहाँहरूले यी दुई कुराहरूलाई बलियो गरी पक्रिराख्नु भएको छ बाइबलमा।
in the Bible. We have seen a list of things that we can hold on to.
अनि हामीले त्यो सूची नै हेरेका छौँ बाइबलबाट के के कुराहरूलाई हामीले बलियो गरी पक्रिराख्नुपर्छ।
Job says in Job 27:6,
अयुबले भन्नुहुन्छ, अयुब 27:6 पदमा,
I will hold on to my righteousness.
म चाहिँ मेरो धार्मिकतालाई बलियो गरी पक्रिराख्नेछु।
You know, in the book of Proverbs, chapter 4, verse 13, yesterday we also saw that how they have decided, I mean the wise people have decided to hold fast.
अनि हितोपदेशको पुस्तकमा 4 अध्यायको 13 पदमा कसरी चाहिँ बुद्धिमान मानिसहरूले पनि निर्णय लिएका छन्, हामी पनि अब बलियो गरी पक्रिनेछौँ।
And there we have seen, as we are turning to Proverbs chapter 4 and verse 13,
अनि हामी हितोपदेश 4 अध्यायको 13 पदमा हामीले खोलेर हेर्दाखेरि के पढ्न पाउँछौँ?
hold fast the instruction,
शिक्षालाई बलियो गरी पक्रिराख, त्यसलाई जान नदेऊ, त्यसलाई सम्हाल, किनकि त्यही नै तिम्रो जीवन हो।
let her not go, keep her, she is thy life. It is instruction, wisdom, or the word of God.
यो चाहिँ शिक्षा हो, बुद्धि हो, यो परमेश्वरको वचन हो।
And when we have come to the New Testament, we have seen 1 Thessalonians chapter 5 verse 21.
जब हामी नयाँ नियममा आउँछौँ, हामी पहिलो थेसलोनिकी 5 अध्यायको 21 पदलाई हेऱ्यौँ।
Now the word of God is encouraging us to prove all things and hold on to that which is good.
अनि प्रभुको वचनले हामीले उत्साह दिएको सबै कुरालाई जाँच्नु अनि जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख्नु भन्नुभएको छ।
In 2 Thessalonians chapter 1 verse 13, I think I'm making a mistake.
अनि दोस्रो थेसलोनिकी 1 अध्यायको 13 पदमा,
2 Timothy 1:13.
माफ गर्नुहोस् मैले भुल गरेँ, दोस्रो तिमोथी 1 अध्यायको 13 पदलाई
Sound words we have to hold on.
हामीले खाँटी शिक्षालाई बलियो गरी पक्रिराख्नुपर्छ।
Hebrews 3:6.
अनि हिब्रू 3 अध्यायको 6 पद,
Our confidence we have to hold on to.
अनि जुन भरोसा हाम्रो साथमा छ त्यसलाई बलियो गरी पक्रिराख्नु।
Hebrews 4:14.
हिब्रू 4 अध्यायको 14 पद,
We have to hold on to the profession
हामीले हाम्रो त्यो विश्वासको अङ्गीकारलाई बलियो गरी पक्राउनु छ।
or our confession, our faith.
हाम्रो अङ्गीकारलाई, हाम्रो विश्वासलाई हामीले यी कुराहरूलाई बलियो गरी पक्राउनु छ।
We have to hold on to them. Revelation 2:25.
अनि प्रकाश 2 अध्याय 25 पद, हाम्रो प्रभुप्रतिको सेवालाई।
Our service to the Lord. Revelation 3:3.
अनि प्रकाश 3 अध्याय 3 पद, हामीसँग थोरै जे पनि छ
Whatever the little that you have, you may be able to see that one, and you can hold on to that one.
त्यो कुरा तपाईँ देख्न सक्नुहुन्छ होला, त्यसलाई पनि तपाईँले बलियो गरी पक्रिराख्नुपर्छ।
And in Revelation 3:11,
अनि प्रकाश 3 अध्याय 11मा
already we have seen that they have hold on to the word of God and the name of God.
अनि अगाडिबाट हामीले हेरिसकेका छौँ परमेश्वरको वचन अनि प्रभु यीशुको नामलाई उनीहरूले बलियो गरी पक्रिराखेका छन्।
One more thing we can add on to that.
अनि यसमाथि हामीले अझै एउटा थप्न सक्छौँ, कलसी 2 अध्याय 19 पद,
Colossians 2:19. Hold fast the head, that is the head of the church, your Lord Jesus Christ.
त्यो शिरलाई चाहिँ बलियो गरी पक्रिराख। प्रभु यीशु मसीह जो चाहिँ मण्डलीको शिर हुनुहुन्छ उहाँलाई।
We have seen all these things.
यी सबै कुराहरू हामीले हेऱ्यौँ।
Whatever you have among them,
यी मध्ये तपाईँसँग जे पनि छ त्यसलाई तपाईँले बलियो गरी पक्रिराख्नु सक्नुपर्छ जबसम्म प्रभु येशू ख्रीष्ट आउनुहुन्न।
you can hold on to that until the coming of Lord Jesus Christ. Now we go a little bit further,
अब हामी अलिकति अगाडि जान्छौँ।
and then we see what else God has for us in this passage or in the letter to the Philadelphia.
फिलाडेल्फियामा भएको मण्डलीलाई लेख्नुभएको पत्रीमा यो खण्डमा हाम्रो निम्ति अझै जे छ हामी हेर्छौँ। आज हामी अब बुझ्नलाई कोसिस गर्नेछौँ कि यो धीरजको वचन भनेको चाहिँ के हो।
In fact, they have kept the word of patience.
वास्तवमा चाहिँ उनीहरूले चाहिँ धीरजको वचनलाई पालन गरेका थिए।
Now, in other translation, it says, a commandment to persevere.
अरू अनुवादहरूमा यसरी भनिन्छ, एउटा चाहिँ सही बस्नु या लागिरहनु भन्ने कुरोको प्रति आज्ञा।
Word of my patience means
मेरो धीरजको वचनको अर्थ हुन्छ
my commandment to persevere.
मेरो आज्ञा तिमीले धीरज धरिरहनु भनेर।
So that is what actually they have done.
यही कुरा उहाँहरूले गर्नुभयो।
This perseverance or the patience, they come into the action when we are going through difficulties.
यो धीरज भन्ने कुरा चाहिँ हाम्रो व्यवहारमा तब मात्रै आइपुग्छ जब हामी त्यो जाँचमा या त कठिनाइमा भएर जान्छौँ।
You are going through a lot of difficulties.
हामी धेरै प्रकारको कठिनाइहरूमा भएर जाँदैछौँ।
You are unfairly treated.
हामीलाई चाहिँ एकदमै त्यो अन्यायी प्रकारले व्यवहार गरिँदैछ हामीलाई।
You are expecting something but is continually being delayed.
हामीले के कुराको आशा गरिरहेको छ तर ती सबै ढिलो हुँदैछ।
You are weak but your enemy is strong.
तपाईँ कमजोर हुनुहुन्छ तर तपाईँको शत्रु चाहिँ एकदमै बलवान छ।
You are continually being persecuted but there is no help.
तपाईँ लगातार सतावटमा परिरहनु भएको छ तर कुनै सहायता नै छैन।
So in that kind of situation, when the pressures increase,
यस्तो प्रकारको अवस्थाहरूमा जब त्यहाँनिर तपाईँको दबाव बढेर जान्छ,
when there is doubts in our minds,
जब हाम्रो मनहरूमा शङ्काहरू हुन्छन्,
slowly we lose the patience.
बिस्तारै हामी धीरज गुमाउँदै जान्छौँ।
That is where the enemy works.
यो त्यहाँ चाहिँ शत्रुले काम गर्न सुरु गर्छ अनि यसले चाहिँ हामीलाई प्रभुदेखि टाढो लान्छ।
And he will take us away from the Lord. We will no longer hold on to God.
अनि हामी चाहिँ प्रभुलाई चाहिँ कुनै अब उसो हामी प्रभुलाई पक्रनै सक्दैनौँ।
When Lord Jesus Christ was on this earth,
जब प्रभु येशू मसीह संसारमा हुनुहुन्थ्यो, यी कुराहरूको विषयमा उहाँले भन्नुभयो।
he talked about these things. Already he told them, you must endure.
उहाँले अघिबाटै भनिदिनु भयो उहाँहरूलाई, तिमीले चाहिँ सहनुपर्छ।
Kindly come to book of even Matthew's Gospel,
तपाईँ कृपया मत्तीको सुसमाचारमा आउनुहोस्, 24 अध्याय।
chapter 24. Lord Jesus Christ very lovingly taught them in a very minute way, in detail.
प्रभु चाहिँ एकदमै विस्तृत विवरणको साथमा यो विषयमा प्रभुले एकदमै भन्नुभयो।
Can you come to Matthew's Gospel chapter 24, please?
दया गरी आउनुहोस् मत्ती सुसमाचार 24 अध्यायमा
Shall we read all of us together from verse 10 onwards
10 पददेखि उसो हामी सबैजना मिलेर साथमा पढौँ।
and until verse 14?
हामी 14 पदसम्म पढौँ।
Come, let us read.
आउनुहोस् हामी पढौँ।
And then shall many be afflicted, and shall betray one another, and shall hate one another.
अनि तब धेरैले घुस खानेछन् र एक अर्कालाई विश्वासघात गर्नेछन् र एक अर्कालाई घृणा गर्नेछन्।
And many false prophets shall rise, and shall deceive many.
अनि अनेकौं झुटा भविष्यवक्ताहरू खडा हुनेछन् र धेरैलाई बहकाउनेछन्।
And because iniquity shall abound, the love of many shall wax cold.
अनि अधर्म बढेको हुनाले धेरैको प्रेम सेलाउनेछ, तर जसले अन्तसम्म सहन्छ उसैको उद्धार हुनेछ।
But he that shall endure unto the end, same shall be saved. Verse 14. And this gospel of the kingdom shall be preached in all the world for a witness unto all nations, and then shall the end come.
14 पद, अनि यो राज्यको सुसमाचार चाहिँ सबै जातिहरूका लागि साक्षी होका लागि सारा संसारमा प्रचारिनेछ, अनि त्यसपछि अन्त्य आउनेछ।
Here in verse 13 we find, but he that shall endure unto the end.
यहाँ 13 पदमा हामी पाउँछौँ, जसले अन्तसम्म सहन्छ।
So that kind of endurance the Lord had taught the disciples.
अनि यो अन्तसम्म सहनु पर्ने कुरा चाहिँ प्रभुले आफ्नो चेलाहरूलाई सिकाइराख्नुभयो।
He has foretold them
जसरी उहाँले अघिबाटै उहाँले भन्नुभयो 9 पदमा, हामी सबैजना मिलेर पढौँ, आउनुहोस् पढौँ।
in verse 9. Shall we read all of us together? Come, let us read.
तब तिनीहरूले सङ्कष्टका निम्ति तिमीहरूलाई सुम्पिदिनेछन् र तिमीहरूलाई मार्नेछन् अनि मेरो नामको कारणले सबै जातिहरूद्वारा तिमीहरू घृणा गरिनेछौ।
Then shall they deliver you up to be afflicted, and shall kill you, and ye shall be hated of all nations for my name's sake. These are not small words.
यी त साना साना शब्दहरू होइनन्।
You will be afflicted, and they shall kill you.
यो तिमीहरू सङ्कष्टमा पर्नेछौ, तिमीहरूलाई मार्नेछन्,
You will be hated of all nations.
सबै जातिहरूलाई तिमीहरू त घृणा गरिनेछौ।
How difficult that would be for the child of God to live in such kind of hostile situation.
यस्तो प्रकारको यस्तो कठोर एउटा परिस्थितिमा जिउनु प्रभुको छोराछोरीको निम्ति यो कति कठिन कुरो हो।
In fact, the believers at Philadelphia, they have lived like that.
वास्तवमा त फिलाडेल्फियाका विश्वासीहरू यस्तैमा भएर गए।
So much of intense problems, sufferings have come to them.
अब उनीहरूप्रति चाहिँ कति जटिल प्रकारको, गहिरो प्रकारको समस्या, कठिनाई र पीडाहरू आए।
But because God told them,
तर उहाँहरूलाई प्रभुले भन्नुभएको खण्डमा अन्तसम्म सहनु है, हार नमान्नु।
endure until the end, don't give up. So that is the word of patience.
यो चाहिँ हो धीरजको वचन।
Probably in these days also,
हुनसक्छ यी दिनहरूमा पनि
these are the things that may slowly start to come.
यी कुराहरू चाहिँ बिस्तारै आउन सक्लान् अनि हामी विश्वास पनि गर्छौँ अन्तिम दिनहरू यस्तै हुनेछ।
And we believe that one. End days will be like that. Exactly as the first church went through, that situations will again come to us.
जो पहिलो शताब्दीको मण्डलीकाहरू भएर गए, एकदमै ठिक त्यही प्रकारको अवस्था अब हुनेवाला छ।
In the meetings like this, we are preparing ourselves.
यस्ता प्रकारको सेवाहरूमा हामी चाहिँ आफैलाई तयार पारिरहेका छौँ।
Not only we are preparing ourselves, we need to prepare our children also,
हामीले आफैलाई तयार पारी मात्रै रहेका छैनौँ, हामीले हाम्रो छोराछोरीलाई पनि तयार पार्नुपर्छ, आफैलाई पनि।
others also, those who are newly born again, those who are newly saved.
जति भर्खरै मात्र नयाँ जन्म पाएका छन्, जो भर्खरै उद्धार पाएकाहरू छन्, हामीले उनीहरूलाई भन्नुपर्छ कि यो संसारमा संसारले हामीलाई घृणा गर्छ, धेरै प्रकारको दबाव हामीमाथि आउँछ, तर हामी चाहिँ हार मान्नु हुँदैन।
We have to tell them that in this world, the world will hate us, there are a lot of pressures will come around us, but then we should not give up. We need to stand firm.
हामी चाहिँ एकदमै बलियो गरी खडा हुनुपर्छ, हामी चाहिँ सही रहनुपर्छ।
We need to endure. That is what actually we need to be doing in these days.
यी दिनहरूमा चाहिँ हामीले यसै गर्नुपर्नेछ।
I believe that with that intention only God has brought us together
यही विचार मन्तव्य राखेर नै प्रभुले हामीले यसरी भेला गर्नुभएको हो अनि यो आधार वचन हामीले दिनुभएको हो, हामी एकअर्कालाई उत्साह दिउँ भनेर,
and given us this theme to encourage one another, how we should not give up even in our difficult situations,
हाम्रो कठिन परिस्थितिहरूमा पनि कसरी हामी हार मान्नु हुँदैन।
the wrong things that are slowly creeping into the midst of thine people,
तपाईँका छोराछोरीको बिचमा ती भुल कुराहरू जे पनि पसिरहेको छ त्यो विषयमा पनि हेऱ्यौँ
making us a little bit complacent.
अनि हामीलाई एकदमै त्यो सम्झौता गर्ने बनाइरहेको।
And Lord, help us that we may be careful in all these matters.
प्रभु सहायता गर्नुहोस्, यी सबै कुराको विषयमा हामी होसियार हुन सकौँ।
Whatever be the limitations of, Lord, human wisdom and knowledge or abilities,
प्रभु मानिसको ज्ञान बुद्धि र योग्यताको सीमितपना भए तापनि
whatever we have meditated, bless it, O dear Lord.
हे प्रभु जति पनि हामीले अध्ययन गरेका छौँ तपाईँले आशिष दिनुहोस्।
These simple matters may be deeply written in our heart.
प्रभु यी मुख्य कुराहरू चाहिँ हाम्रो हृदयभित्र गहिरो प्रकारले गाडिएको होस्।
Hearts of thine people, we humbly pray.
प्रभु हाम्रा विश्वासीहरूको हृदयमा हामी प्रार्थना गर्छौँ।
I pray with Jai Masih. Now you must listen to the question very carefully.
अब तपाईँहरूलाई गरिने प्रश्नलाई चाहिँ हजुरहरूले ध्यान दिएर सुन्नुहोला।
Listen to the question.
अब प्रश्न चाहिँ सुन्नुहोस् है।
How many of you are very tired?
अनि कतिजना चाहिँ एकदमै थकित हुनुहुन्छ भन्नुहोस् त, हात देखाइदिनुहोस् त, कतिजना एकदमै थाकेको हुनुहुन्छ?
Show me your hand. I can't believe this.
मलाई पत्ता लागेन यो कुरा, अनि एकदमै नराम्रो हो यो।
This is very bad. All of us are tired.
हामी सबैजना थाकेकै छौँ,
Our eyes are closing.
हाम्रो आँखाहरू बन्द हुँदैछ।
When I was sitting there, my eye also was closing.
अनि जब म त्यहाँ बसिरहेको थिएँ, मेरो आँखा पनि बन्द भइरहेको थियो।
No sleep.
अनि आज निन्द्रा छैन।
When I say no sleep, very less sleep.
अनि मैले निन्द्रा छैन भन्नुको मतलब चाहिँ अझै थोरै मात्रै सुतेको छ।
God understands.
अनि प्रभुले जान्नुहुन्छ।
And you have been excellent.
अनि तपाईँले एकदमै राम्रो हुनुहुन्छ।
Every one of you.
अनि हरेक तपाईँहरू व्यक्तिगत तौरले
God is going to give you a crown.
अनि तपाईँलाई चाहिँ परमेश्वरले एकदमै मुकुट दिनुहुनेवाला छ।
You know why?
किन थाहा छ तपाईँहरूलाई?
Because of your patience
किनकि तपाईँहरूको धीरजको कारणले गर्दाखेरि
and because of your love for the Word of God.
अनि परमेश्वरको वचनप्रतिको प्रेमको लागि।
So stretch your patience.
यसै कारणले तपाईँको त्यो धीरजीपनलाई चाहिँ अझै तन्काउनुहोस्।
How many more days?
अब कति दिन बाँकी रह्यो?
How many more days?
कति दिन बाँकी रह्यो?
2 more days.
अनि एकदमै 2 दिन मात्रै बाँकी रह्यो।
Tomorrow, day after tomorrow.
अनि भोलि र पर्सिको दिन।
So be patient.
यसै कारणले धीरजी हुनुहोला।
So even this session, what the Lord has kept for us, let us be patiently listening to His word.
अनि यो भागमा पनि आज परमेश्वर हाम्रो लागि के राखिदिनु भएको छ त्यसलाई हामी एकदमै धीरजी बनिकन हामी सुन्नेछौँ।
So shall we turn our Bibles, please? Try your best to listen.
अनि एकदमै कोसिस गर्नुहोला एकदम राम्रोसँगले सुन्नको लागि। हामी बाइबल खोल्छौँ
Please, let us read one more time
अनि फेरि एकपटक हामी पढ्नेछौँ हाम्रो आधार पदलाई।
our theme verse. Revelation chapter 3, verse 11.
अनि प्रकाशित वाक्य अनि 3 अध्याय अनि 11 पद।
How many of you know this verse by heart?
अब कतिजनालाई चाहिँ एकदमै कण्ठ भइसक्यो यो पद? हात उठाइदिनुहोस् त।
Very good.
कस्तो राम्रो, एकदमै याद गर्नु सजिलो छ।
So shall we read together?
हामी सबैजना मिलिकन पढौँ।
Revelation 3:11.
अनि प्रकाशित वाक्य 3 अध्यायको 11 पद, हेर चाँडै आउँछु, तिमीसँग के छ त्यसलाई पक्रिएर राख र तिम्रो मुकुट कसैले नखाओस्।
Behold, I come quickly, hold that fast thou hast, and go back take thy crown. Shall we pray and ask the Lord
हामी प्रार्थना गर्नेछौँ। आफ्नो बहुमूल्य वचनद्वारा यसको निम्ति धन्यवाद दिन्छौँ।
what we have heard in the first session, help us to hold fast.
अनि जे कुरालाई हामीले पहिलो बाइबलमा सुन्यौँ त्यसलाई पक्रिराख्नको निम्ति सहायता गर्नुहोस्।
Now in the second Bible study session,
अब दोस्रो बाइबल अध्ययनको समयमा पनि
all of us are very tired.
अनि हामी सबैजना थाकेका छौँ।
It is very natural.
अनि यो एकदमै प्राकृतिक एउटा स्वभाव नै हो।
Our body and our mind is tired.
अनि प्रभु आज हाम्रो शरीर अनि मगज पनि थाकेको छ।
We have been sitting for long hours.
अनि हामी लामो लामो घन्टासम्म बसिरहेका छौँ।
Lord, our prayer is be merciful to us.
अनि प्रभु हाम्रो प्रार्थना यही छ कि हामी प्रति तपाईँ दयालु बन्नुहोस्।
Remove away all physical tiredness, mental tiredness.
प्रभु आज फेरि हाम्रो दिमागी अनि शारीरिक सबै प्रकारका थकानलाई तपाईँले टाढो गरिदिनुहोस्।
Lord, you must give us much grace, abundant grace to listen to your word.
प्रभु अझै ज्यादा अनुग्रह अनि त्यो प्रशस्तको अनुग्रह तपाईँको वचन सुन्नको लागि तपाईँले हामीलाई दिने काम गर्नुहोस्।
Very solemn words.
अनि एकदमै गम्भीर शब्दहरू।
And he said, I know thy work.
अनि उहाँले भन्नुभयो, अनि मलाई तिम्रा कामहरू थाहा छ, अनि एकदमै सफासँग।
Very clearly. I have no doubt that everyone who is seated here, you love God.
अनि यहाँ कुनै शङ्का छैन, मलाई थाहा छ कि तपाईँहरू जतिजना यहाँ बस्नुभएको छ तपाईँहरू हरेकले परमेश्वरलाई प्रेम गर्नुहुन्छ।
And I know that you have a great zeal to work for the Lord.
अनि मलाई यो पनि थाहा छ कि परमेश्वरको काम गर्नको निम्ति हरेक प्रत्येक तपाईँ व्यक्तिहरू जोसिलो पनि हुनुहुन्छ।
And in our own capacities,
अनि आफ्नै क्षमतामा
we are doing something for the Lord.
अनि हामीले केही न केही कुरा चाहिँ प्रभुको निम्ति गरिरहेका छौँ।
And God is reminding us, the Lord Jesus Christ is reminding us, I know thy work.
अनि प्रभु येशू मसीह ख्रीष्टले हामीलाई सम्झना दिलाइरहनु भएको छ, मलाई तिम्रो काम थाहा छ।
You know, God wants to know what is the motive behind the work that we are doing for the Lord.
अनि परमेश्वरलाई थाहा छ कि आज हाम्रो परमेश्वरको काम गर्नुको पछाडि चाहिँ खास उद्देश्य चाहिँ के छ भन्ने कुराको लगाउमा।
Motive is very, very important.
यसै कारणले त्यसको उद्देश्य चाहिँ के छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ।
God looks into our heart.
अनि परमेश्वरले चाहिँ हाम्रो हृदयमा हेर्नुहुन्छ।
Man, when he looks into the face, he is very happy.
अनि जब मान्छेलाई चाहिँ अनुहारमा हेर्छौँ त एकदमै खुसी छ।
We can play all tricks.
अनि हामीले सबै प्रकारका धूर्त युक्तिहरू चाहिँ प्रयोग गर्न सक्छौँ।
But I want to remind everyone, every believer, including me, God knows our motives that we are, the work that we are doing for God.
तर आज परमेश्वरलाई चाहिँ हरेक मान्छेभित्र उहाँले कुन उद्देश्य राखेर काम गरिरहनु भएको छ भन्ने कुरा चाहिँ उहाँलाई थाहा छ।
God is going to reward us one day.
अनि एक दिन चाहिँ परमेश्वरले हामीलाई इनाम दिनुहुनेछ।
Our work is going to be tested by fire.
अनि हाम्रो कामहरू चाहिँ आगोद्वारा जाँच गरिनेछ।
Will it last?
अनि के त्यो रहिरहनेछ?
That is very important.
अनि त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो।
Will our work last?
अनि के हामीले गरेको काम चाहिँ त्यो रहिरहनेवाला छ? अनि के हामीले यो गरेको कामलाई चाहिँ हामीले त्यो अनन्ततामा हामी लान सक्छौँ?
That is what we read in Revelation chapter 14 verse 13.
अनि यही कुरा चाहिँ प्रकाशित वाक्य 14 अध्यायको 13 पदमा हामी पढ्न पाउँछौँ।
Our work will follow us.
अनि हाम्रा कामहरूले हामीलाई पछ्याउनेछन्।
So be very careful,
यसै कारणले एकदमै होसियार हुनुहोस्।
whoever you are.
अनि तपाईँ जो कोही किन नहुनुहोस्।
It's very important.
अनि यो चाहिँ एकदमै महत्त्वपूर्ण कुरा हो।
In this short session,
अनि यो एकदमै छोटो भागमा चाहिँ
I want to bring before you the life of Stephen.
अनि म तपाईँलाई चाहिँ स्टिफनसको जीवन चाहिँ तपाईँको अगाडि ल्याउन चाहन्छु।
Stephen comes in the Bible only in few chapters.
अनि स्टिफनसको कुरा चाहिँ हामी बाइबलमा केही अध्यायहरूमा मात्र पाउँछौँ।
He appears and disappears.
अनि उनी देखा पर्छन् अनि उनी हराइहाल्छन्।
So there are many qualities that Stephen displayed while he was serving the Lord.
अनि त्यहाँ चाहिँ स्टिफनसले धेरै प्रकारका सद्गुणहरू देखाएका छन् जब उनले प्रभुको काम गरिरहेका थिए।
Beautiful qualities.
एकदमै सुन्दर उसको गुणहरू।
Those qualities are the qualities of the Lord Jesus Christ.
अनि त्यो गुणहरू चाहिँ प्रभु येशू मसीह ख्रीष्टकै गुणहरू हुन्।
And he died as a martyr.
अनि उनी चाहिँ एउटा शहीद बनिकन मरे।
You know what the Says?
अनि तपाईँलाई थाहा छ बाइबलले उनको विषयमा के बताउँदछ?
Jesus was standing there
अनि प्रभु येशू मसीह ख्रीष्ट चाहिँ खडा भइरहनु भएको थियो अनि यो शहीदलाई उठाइरहनको निम्ति।
to receive this martyr. While he was serving the Lord,
अनि जब उनले प्रभुको सेवा गरिरहेका थिए
beautiful qualities he displayed.
अनि उनले सुन्दर गुणहरू चाहिँ देखाइदिए।
Now turn with me to 1 Thessalonians.
दया गरिकन पहिलो थेसलोनिकीको पत्रीमा आउनुहोला।
We read this verse before.
हामीले यो पदलाई पहिला पनि पढेका छौँ।
1 Thessalonians chapter 5, verse 21.
दया गरिकन पहिलो थेसलोनिकीको पत्री 5 अध्याय अनि हामी पढ्नेछौँ 21 पद।
We are going to read it together.
अनि हामी सबैजना मिलिकन पढ्नेछौँ।
1 Thessalonians 5:21.
पहिलो थेसलोनिकीको पत्री 5 अध्याय अनि 21 पद।
All together.
सबै मिलिकन सबै कुरा जाँच, जुन कुरा असल छ त्यसलाई बलियो गरी समातिराख।
Do all things, hold fast that which hold fast that which is good.
यहाँ लेखिएको छ आज जे कुरा असल छ त्यसलाई बलियो गरिकन समातिराख।
So the things that we are going to learn from the life of Stephen,
यसै कारणले अब चाहिँ हामी स्टिफनसको जीवनबाट केही कुराहरू सिक्न लागिरहेका छौँ।
we have to hold that good things which he displayed.
अनि हामीले चाहिँ उसले देखाएको त्यो असल कुराहरूलाई चाहिँ हामीले पनि समातिराख्नु परेको छ।
That should be our prayer.
अनि यो चाहिँ हाम्रो प्रार्थना हुनुपर्छ।
Lord, the qualities of Stephen when he was serving the Lord, I want those same qualities.
अनि प्रभु जब स्टिफनसले तपाईँको सेवा गरिरहेको थियो त्यो उसले देखाएको गुणहरू चाहिँ म पनि चाह गर्दछु।
Now turn with me to Acts of the Apostles chapter 6.
यसै कारणले हामीसँग आउनुहोला प्रेरितको कर्म हामी 6 अध्यायमा आउनेछौँ।
Everybody, if you don't turn, then you won't understand.
अनि यदि तपाईँले बाइबल खोलेर त्यहाँ आउनु भएन भने चाहिँ तपाईँले बुझ्नु हुँदैन।
Acts chapter 6.
दया गरिकन प्रेरित कर्म 6 अध्याय अनि हामी पढिरहेको छौँ 5 पद।
Now verse 5. Acts 6:5 all together.
अनि हामी सबैजना मिलिकन प्रेरितको कर्म 6 अध्यायको 5 पद।
And the saying pleased the whole multitude, and they chose Stephen, a man full of faith and the Holy Ghost, Philip and Prochorus and Nicanor and Timon and Parmenas, Antioch.
अनि यस कुराले सारा सभालाई खुसी पार्यो। अनि तिनीहरूले विश्वास र पवित्र आत्माले भरपूर भएका मानिस स्तिफनसलाई अनि फिलिप, प्रखोरस, निकोर, Timon, Parmenas र एन्टिओकका एकजना यहुदीहरूका नाम निकोलसलाई चुने।
So we see here that Stephen is spoken of a man full of faith and of the Holy Spirit.
अनि यहाँ चाहिँ स्तिफनसको विषयमा यो प्रकारको उनी मानिस थिए भनेर लेखेको छ। उनी चाहिँ विश्वास र पवित्र आत्माले भरपूर भएका।
I want you to note two important things spoken about Stephen.
अनि स्तिफनसको विषयमा दुईटा महत्त्वपूर्ण कुरा गरिएको कुरा तपाईँले जानेको म चाह गर्छु।
He was a man full of faith
अनि उनी चाहिँ विश्वासले भरपूर एकजना मानिस थिए
and of the Holy Spirit.
अनि उनी पवित्र आत्माले पनि भरिएका मानिस थिए।
Stephen was one of the outstanding characters
अनि स्तिफनस चाहिँ एउटा देखिने एउटा उत्कृष्ट एउटा उनले व्यवहार जो देखाएका थिए।
in the early church.
अनि सुरुका मण्डलीका दिनहरूमा
And the most important thing to note about Stephen is that he was a man full of faith and of the Holy Spirit.
अनि सबैभन्दा महत्त्वपूर्ण जो चरित्र जो स्तिफनसको विषयमा हामी पढ्न पाउँछौँ यो याद गर्नुपर्छ। उनी चाहिँ यस्ता मानिस थिए जो विश्वास र पवित्र आत्माले भरपूर भएका थिए।
This was the secret of Stephen's ministry.
अनि यही चाहिँ स्तिफनसको आज सेवकाईको एउटा गोप्य रहस्यमय कुरा थियो।
And this is God's plan for every believer who is sitting here attending the Holy Convocation.
अनि यही चाहिँ परमेश्वरको हरेक विश्वासी जनहरूको लागि एउटा उहाँको इच्छा हो जो चाहिँ यो पवित्र महासभामा यहाँ हरेक तपाईँहरू बसिरहनु भएको छ।
The work that we are doing for the Lord,
अनि जुन काम चाहिँ हामीले परमेश्वरको निम्ति गरिरहेका छौँ, अनि चाहे त्यो सानो होस् वा ठुलो,
whether small or big, it must be done filled with the Holy Spirit.
अनि यो चाहिँ पवित्र आत्माले भरिएर हामीले गर्नुपर्छ।
And that's what we read in Ephesians chapter 5 verse 18.
अनि यही कुरा चाहिँ हामी एफिसीको पत्री 5 अध्यायको 18 पदमा पनि हामी पढ्न पाउँछौँ।
Be filled with the Holy Spirit.
अनि यहाँ लेखिएको छ कि आज पवित्र आत्माले भरपूर हो।
So let us look at Stephen's life,
अनि अब चाहिँ हामी स्तिफनसको जीवनलाई हेर्नेछौँ।
a man full of faith and the Holy Spirit.
अनि एउटा मान्छे जो चाहिँ विश्वास र पवित्र आत्माले भरपूर थिए।
To maintain time, I'm going to pick up four things, that's all, four things from his life.
अनि समयलाई विचार गरेर मैले केवल उसको जीवनबाट चारवटा कुराहरूलाई मात्र बताउनेछु।
Now those who are writing notes,
अनि जस कसैले चाहिँ नोट लेखिरहनु भएको छ, अनि पहिलो नम्बर कुरा, अनि हामीले चाहिँ बाइबलको खण्डलाई चाहिँ हामी पढ्नेछौँ।
the first thing, we'll have a Bible reading. Acts chapter 6,
अनि प्रेरित कर्म 6 अध्याय अनि 2 पददेखि हामी 5 पदसम्म पढ्नेछौँ।
verse 2 to 5. We are going to read our portion loudly, everybody loudly.
अनि हामी सबैले चाहिँ आफ्नो आफ्नो बाइबल चाहिँ एकदमै यो खण्ड एकदम उच्च स्वरमा हामी
This is spoken about Stephen.
अनि यहाँ चाहिँ स्टिफनसको विषयमा बताइएको छ।
Brother will read verse 2, we will read verse 3.
अनि हामी पालो पिलो गरिकन हामी पढ्नेछौँ। म 2 पद पढ्छु, हजुरहरूले 3 गर्दै हामी पढ्नेछौँ। तब ती 12 जनाले चेलाहरूको जमातलाई आफू कहाँ बोलाएर भने, परमेश्वरको वचन छोडेर खुवाउने पियाउने सेवा गर्नु हाम्रा निम्ति उचित छैन।
Therefore, brethren, look ye out among yourselves men of honor, full of the Holy Ghost and wisdom, whom we may appoint over this business.
सातजना तर हामी चाहिँ प्रार्थना र वचनको सेवामा निरन्तर लागिरहनेछौँ।
And the same pleased the whole multitude, and they took Stephen, a man full of faith and the Holy Ghost, and Philip, and Prochorus, and Nicanor, and Timon, and Parmenas, Nicholas, Proselyte of Antioch.
अनि यस प्रकारले अनुसार पाएर तिमीले विश्वासका चेलाहरू अननियास, अनि Philip, Prochorus, Nicanor, Timon, Parmenas, एन्टिओखका Jerusalem अनि निकोलसलाई चुने।
So the first thing I want to share with you about Stephen is, a spirit-filled Christian is always available for the Lord.
यसै कारणले आज स्टिफनसको जीवनबाट एउटा पहिलो कुरा म यो बाँड्न चाहन्छु कि एउटा पवित्र आत्माले भरिएको विश्वासी जन चाहिँ हरेक समय ऊ चाहिँ परमेश्वरको कामको निम्ति एकदमै तयारी अवस्थामा रहन्छ।
I'm going to repeat it again.
अनि फेरि पनि म यसलाई दोहोऱ्याएर भन्न चाहन्छु।
A spirit-filled Christian is always available for the Lord.
अनि एउटा आत्माले भरिएको विश्वासी जन चाहिँ सधैँभरि परमेश्वरको काम गर्नको निम्ति उपलब्ध अवस्थामा तयारी भएर रहेको हुन्छ।
यता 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 यता। आज सक्यो त नि। एक्लै आउनुभएको? एक्लै आउनुभएको? ए यो कति साह्रो कुदेको यिनीहरू? आम्मामामामा, के परे अघि यसको रिटर्न आउला है। खै कता गयो ग्याङहरू त उडेको उडे गर्छ त। अब गएर खाने हो भात।
लाइन बस्ने हो त।
बडो हङ्ग्री भइरहेछ, hungry
hungry hungry.
Hungry hungry. कस्तो दामी देखेछ। अघि प्रार्थनामा के सेवा सक्नुभन्दा अगाडि लाइनमा बसिरहेको वर्णवासी आमाले भन्दै हुनुहुन्थ्यो क्या।
दिदी अलिकति हट्नु नछोडेर यता म यसो भात
ए झन्डै मात्रै यता पो। सोध्नु त पर्यो नि त। अब भाउजूको तर्फबाट भनेर यहाँनिर हामी चाहिँ सेवा सकेर यहाँनिर चटपटे खानु आएको।
अन्त त्यही मैले पनि भनेको है। खाने जतिले
खानु सबैले अलिअलि खानुपर्छ नि, कस्तो जतिले नभन्नु न।
मलाई यो बोतल तानिदिनु ल।
एक थाल भात खाएर पनि गएकै हो।
आइसमा चिसो एउटा माग नि।
के उयो कोक कि के हो? कोक चाहिँ त्यो ओरिजिनल मागौँ है, त्यो गिलासवाला चाहिँ होइन है।
त्यो त पाउनु छ र त।
ए हो,
यहाँ त उयो खालको छ।
ओरिजिनल छ होइन।
गिलासवालाले वाक्क भयो क्या दिदी।
यहाँबाट गर त मिल्न मेरो। आज सबैको फोटो छ, मेरै मात्रै छैन भिडियो। बहिनी नहुँदा पनि हुन्छ हौ।
म त यो पानीपुरी त्यतिकै खान्छु एउटा।
खै हेर है।
भाइ गिलासमा नि
चिसो हुन्छ क्या चिसो?
के भेटाउनु भयो?
सातवटा।
के छ सक्दैन छु होइन र।
म चाहिँ यो सुरुमा ट्राई गर्छु ल। मलाई हालेर देऊ है अब।
पानीपुरी
खानु नि भाउजू नि।
बेलाको थोरै दुःख गर्दै न माइनी। अलिकति चटपट लगाइदेऊ त।
रातो न खोर्सानी देख्दिनँ यहाँ म।
सक्यो भने खुर्सानी लगाइदेऊ, सक्दैनौ भने छोडिदेऊ।
कहाँ खोर्सानी ए
होइन हौ यहाँ। रातो रातो त देखिँदैन।
के भयो भाउजू?
एकछिन है, मैले मैले पनि ट्राई गर्छु।
आइडिया देखाइहाल्यो। पिरै रहेछ नि त।
अलि यस्तो खानु हुन्छ होला दिदी, म त नखाने मान्छे नि, अब खाने बानी पारिसक्यो।
खानु नै खाँदा खाइन्छ, साह्रो पर्छ।
चटपटेको हालेर खानु नि लक्ष्मी, ट्राई गर्नु।
मिठो हुन्छ। के हो त्यो स्टाइल चाहिँ?
ल
पानीपुरी अलिक पानी हाल न है, पानी त मलाई त धेरै पो मनपर्छ।
खालको हुनुहुँदो रहेछ है।
सुभाषको त दिदी हो नि।
पानीपुरी भन्ने बित्तिकै पानी त चुलिएर क्या झम्रङ झम्रङ। यो टमाटर होइन होला, खुर्सानी होला।
भन न त, म सरिहालेँ भयो भयो भयो।
तर यो मण्डलीमा चाहिँ के छ भने सानो बगालमा उनीहरूले चाहिँ के रहेछ भने शक्ति थोरै भए तापनि परमेश्वरको वचनलाई चाहिँ पालन गर्ने मण्डली थिए। अनि उनीहरूले प्रभुको नामलाई चाहिँ इमान्दारी साथ लिएको है, प्रभुको नामलाई चाहिँ उनीहरूले के छ, परमेश्वरको प्रभुको नामलाई चाहिँ उनीहरूले इन्कार नगरेको है, इमान्दारीसँग प्रभुको नामलाई लिएर चल्ने छोराछोरी रहेछन् त्यहाँको सानो बगाल है। अनि यसरी उनीहरू थोरै भए तापनि उनीहरू दबाउमा थिए। यहुदा यहाँ भनिन्छ, यहुदी यहाँ शैतानको सभाहरू तेरो वशमा गर्नु हुँदैन। यहुदी जो चाहिँ यहुदी बनेर बसेको छ, यहुदी बनेर बसेको छ, तिनीहरूले जसले झुट बोल्छ अरे क्या, तर उनीहरूलाई चाहिँ म तिमीहरूको पाउनु लाउनेछु अनि म चाहिँ तिमीहरूलाई प्रेम गर्छु भनिकन प्रभुले यस फिलिप्पीका मण्डलीलाई प्रभुले भन्नुहुँदछ। किन प्रभुले किन प्रेम गर्नुहुन्छ उहाँलाई भन्दाखेरि हामी सुन्छौँ, जस कसैले है, जसले परमेश्वरको वचनलाई मान्दछ, तैँले मेरो वचनको पालन किया, तिमीले मेरो वचनलाई पालन गरेको छौ अनि मेरो नामलाई इन्कार गरेको छैन। त्यसकारण जस कसैले परमेश्वरको वचनलाई पालन गर्दछ तुरन्त उनीहरूलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। परमेश्वरको प्रेम पाउनुको लागि त हामी परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नुपर्छ है। परमेश्वरको आज्ञा पालन पाउनुको लागि प्रभुको पछि पछि आएँ। प्रभु मैले जिन्दगीभरि मैले है बालककालदेखि नै तपाईँको आज्ञा पालन गर्दै आएँ र मैले अनन्त जीवन पाउनुको लागि मैले के गर्नुपर्छ भन्दाखेरि प्रभुले उसको भनाइ के थियो, उसले जिन्दगीभरि नै उसले उमेरदेखि सानैदेखि नै परमेश्वरको वचन आज्ञा व्यवस्था पालन गर्दै गर्दै मान्दै आज्ञाकारी भएर मान्दै आएको व्यक्ति हो। प्रभुले उसलाई हेर्नुभयो अनि प्रेम गर्नुभयो भन्छ कि। यस कारण जसले कसैले परमेश्वरको आज्ञालाई पालन गर्छ उसलाई परमेश्वरले प्रेम गर्नुहुन्छ है। अब यो फिलाडेल्फियाको यो मण्डली सानो प्रकारले पनि परमेश्वरको आज्ञालाई पालन गर्ने, सानो प्रकारको हुँदा पनि परमेश्वरको आज्ञा पालन गर्ने मण्डली रहेछ। अनि परमेश्वरलाई को नामलाई इन्कार नगर्ने है। यहाँ भनिन्छ जसले यो व्यभिचारी पिँढीमा म र मेरो नामको लागि त्यसले है लजाउँछ भने तिनीहरूलाई म पनि लजाउँछु भनेर यहाँ लेख्नु। मर्कुस अध्यायमा हेर्नु त यो मर्कुसमा। यसकारण कति हामीले प्रभुको नाम लिनु लजाउँछौँ है, प्रभुको निम्ति खडा हुनु लजाउँछौँ, प्रभुको सत्यतामा खडा हुनु लजाउँछौँ।
म पनि कति भिडियोमा छु होला नि, म हेर्छु भ्लग।
म चाहिँ छैन क्या, सबै छ कि म चाहिँ छुइनँ।
तपाईँ जाँदै गरेको बनाइदिन्छु नि त, जानु।
पछाडिबाट होइन होला हौ।
अँ सकिएर जाँदै गरेको क्या, अनि इन्डिङ भ्लग नै। जानु न त। तल बस्ने बस बस, म चाहिँ जाँदै गर्छु अरे।
कसले? अहिले तेरो अरे
राति कति बज्यो होइन त्यो त नि।
ओ बेलना एल्ना
ए
छोरीहरू हुर्काइसक्यौ? यता फर्क नै ड्युटीको आमा। के लगाउँछ अघि तिमीलाई टोइलेटबाट आउँदाखेरि नै मैले क्याप्चर हानिसकेको।
टोइलेटबाट आउँदै गरेको।
अँ
कसले पानी बोकाउनु भयो?
अब यो भेडा कुदाइले छोडिपठाउँछ रहेछ नि त। होइन र दिदी, के छुट्टी भएको छैन कि के हो? यसरी पर्खायो भने त मलाई त। ल साथीहरू, म चाहिँ घर आइसकिसकेँ अनि आज मैले ब्लग चाहिँ अपलोड गरिनँ। अब यो भिडियोलाई चाहिँ म भोलि अपलोड गर्नेवाला छु, किनभने चर्चमै कति 5 बजेतिर हामी त्यहाँबाट निस्केको अनि आउँदा आउँदा ढिलो भयो अनि भिडियो एडिट गर्नु पाइनँ। सो त्यही भएर यो भिडियोलाई चाहिँ म भोलि अपलोड गर्छु। अनि हाम्रो चाहिँ हजुरहरूलाई कतिलाई थाहा हुँदैन नि त, अनि हाम्रो चाहिँ यो दसैँ पछाडि दसैँ कति 18 गतेदेखि भएको होला, 16 17 गते कति गते टिका थियो है, 18 गतेदेखि पवित्र महासभा सेवा सुरु भएको अनि 18देखि 24सम्मको, अनि 9 दिने 18 18 19 20 21 22 23 24 भनेपछि त 22 23 24 भनेपछि 7 दिने सेवा चाहिँ स्टार्ट भएको। अनि म अस्ति गएको थिएँ है, अनि अस्ति नै भिडियो बनाउनु पर्यो भनेर सोचेको, तर मेरो मोबाइल बिग्रेर साथीहरू, अनि आज चाहिँ मैले खिच्ने मौका पाएँ। मेरो युट्युब फ्यामिलीहरूलाई पनि सेयर गर्नु मन लाग्यो नि त। हाम्रो चाहिँ वचन दिने वक्ताहरू चाहिँ आउनुहुन्छ बाहिरबाट क्या, अनि चेन्नईबाट आउनुहुन्छ, अनि अर्को के भन्ने क्या, अनि कति ठाउँबाट आउनुहुन्छ क्या। अनि वचन यो सेवाकै लागि, यो सेवालाई एटेन्ड गर्नुकै लागि चाहिँ युके, हङकङ, अस्ट्रेलिया, अनि त्यसपछिबाट कुन ठाउँबाट आउनुहुन्छ, अनि गान्तोक भइगयो, अनि दार्जिलिङ भइगयो, अनि पूर्व पश्चिम उत्तर दक्षिण चारैतिरबाट भेला हुन्छ क्या। अनि त्यहाँको पाहुनाहरूलाई चाहिँ हाम्रो चाहिँ कस्तो हुन्छ भने बिहान 7 बजेदेखि 9 बजीसम्म फ्यामिली प्रेयर सेवा भनेको मर्निङको सेवा हुन्छ। त्यहाँबाट खाना खाजाहरू हुन्छ 9 बजेदेखि, अनि होइन 6 7 8 बजीसम्म होला, अनि 7 बजेदेखि 8 बजीसम्म, कति बजीसम्म हुन्छ हौ, होइन 9 बजीसम्म हो। अनि 9 बजेदेखि चाहिँ खाजा खाने ब्रेक हुन्छ। त्यहाँबाट फेरि 10 बजेबाट स्टार्ट हुन्छ, 10 बजेबाट सेवा हुन्छ। दुईवटा सेसन गरेर फर्स्ट सेसनमा दुईचोटि वचन हुन्छ नि त, कस्तो हात गलेको। अनि 10:30 बजेदेखि 12 बजीसम्म एउटा सेसन हुन्छ, अनि त्यसपछिबाट फेरि 12 बजेदेखि 1 बजीसम्म एउटा सेसन हुन्छ। त्यसरी फर्स्ट दोस्रो सेसन हो त्यसरी सकाउँछ।
दोस्रो सेवा। अब बिहानको सेवा भनेको मर्निङ सेवा भनेको चाहिँ पारिवारिक सेवाबाट स्टार्ट गर्छ। अनि त्यसपछिबाट बाहिरबाट आएको पाहुनालाई चाहिँ खानु बस्नु सबैको सुविधा चर्चमै छ नि त, दिदीबहिनीको फाल्टै दाजुभाइको फाल्टै। अनि हाम्रो मेन मेसेजको सेवा चाहिँ त्यसरी हुन्छ। अनि फेरि 1 बजे ब्रेक भएर अनि खाना खाएर अनि त्यसपछिबाट दिदीबहिनी सेवा 3 बजीदेखि 4:30 बजीसम्म हुन्छ, दाजुभाइको फाल्टै, अनि बाल सङ्गति केटाकेटीहरूको फाल्टै सङ्गति हुन्छ। त्यसरी चाहिँ हाम्रो सेवा चाहिँ गरेर चाहिँ अनि भोलि चाहिँ शनिबार बप्तिस्माको सेवा छ। त्यसपछिबाट सन्डे आराधना गरेर सबैजना छुट्टिनुहुन्छ। कतिजना गइसक्नुभयो। हल चाहिँ यसपालि चाहिँ खाली खाली छ, किनभने अहिलेको यो बाढी पहिरोले गरेर वर्षाले गरेर कतिजना आउनु भ्याउनु भएन, नत्र भने त एक लटमा 2500 2600 लगभग 3000 सम्मको चाहिँ मान्छे भेला हुन्थ्यो। यसपालि चाहिँ तर भएन। अनि जति भए पनि अब भोलि र पर्सि छ सेवा, अनि त्यही भएर अनि म चाहिँ फाइनली अहिले घर आइसकेको छु। अनि भिडियो एडिट गरेर अब यो भिडियोलाई एडिट गरेर इन गर्नुपर्ने छ। अनि मैले हजुरहरूलाई पनि सेयर गरेको छु, मेरो युट्युब फ्यामिलीलाई पनि सम्झेर सेयर गरेको। अनि I hope हजुरहरूले मन पराइदिनुहुन्छ होला भन्ने आशा गर्दछु। अनि हजुरहरूले मन परेमा लाइक अनि सेयर सब्सक्राइब अनि कमेन्ट गर्न पनि नबिर्सिनु होला। अनि मेरो भिडियोलाई अन्तिमसम्म हेरेर पनि साथ दिनुहोला भन्दै यति भन्दै thank you for watching, love you my YouTube family, bye bye साथीहरू।